आशीर्वाद के माग्यो भनेको भाइले त प्रसाद माग्यो भने।
प्रसाद मागेको अरे कुन्नी।
भाइले हँसाए। हजुर पनि आउनु भएको छ, ल स्वागत छ हजुरलाई नि।
भाग्यमानी के गर्ने यो?
होइन होइन, म बोल्नु।
बोल्नु न, कहाँबाट आउनुभयो बाबु भनेर।
मम्मीले पोलिदिनु भयो बिचरा दिदीलाई।
के बिचरा
भ्याउनु भयो मेरो भ्युवर्सहरूलाई पनि यहीँबाट ब्लेसिङ है। ए ल ल ल ल ल ल ल ल ल।
खाइदिउँ न त। सबै
सबै हटायो।
एक कोसर मिठो छ है यहाँको त।
अहिले चाहिँ मिठो।
अब के भन्ने, भन्न जान्दैन के रे।
सबलाई आशीर्वाद दिनु।
आशीर्वाद छ, मनले आँटे चिताएको पुर्याइदिनु पुर्याइदियो भन्नु।
हवस् धन्यवाद, धन्यवाद। सधैँ सफल रहनु, दीर्घायु निरोगी बस्नु भन्छु मैले त।
सो हेलो नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। अनि मैले चाहिँ यो चाहिँ DJI Osmo Pocket 4बाट चाहिँ सुट गर्दैछु। अनि एज अ टाइटल र थम्बनेल चाहिँ देखेरै थाहा पाइसक्नुभयो होला आज हामी चाहिँ कता जाँदैछौँ भनेर चाहिँ है। अनि को को जाँदैछौँ कता जाँदैछौँ भनेर चाहिँ थाहा पाइसक्नुभयो होला। अनि यता चाहिँ मम्मी हुनुहुन्छ। ल मम्मी,
ल हामी घुम्न जाँदैछौँ। हाम्रो यो भिडियो हेरिदिनुहोस् है राम्रोसित, अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है।
लगाइ चाहिँ हामी चाहिँ अब मन्दिर जान लाग्यो। अब कहाँको मन्दिर हो मम्मी? थाहै छैन मलाई त,
मलाई त थाहा छैन।
थाहा छैन। हिजोसम्म सम्झिरहेको थिएँ, आज चाहिँ बिर्सिसकेँ। अब कुन मन्दिर हो थाहा छैन। यताबाट चाहिँ मम्मी र म, अनि उताबाट चाहिँ ठुलो बा र ठुलो मम्मी आउनुहुन्छ। अनि चाहिँ कहाँ जाने अनि बल्ल थाहा हुन्छ है। हामीलाई जान चाहिँ 2 घन्टा लाग्छ भन्नुभएको छ ठुलोबाले। अब कति बजे पुगिन्छ के गरिन्छ बिस्तारै हेर्दै जानु होला, इन्जोय गर्दै गर्नु होला होइन। ल है, मलाई यो चाहिँ चलाउन आएको छैन, कसरी हो आजको भ्लग चाहिँ के कस्तो भन्छ अब हेर्दै जानु होला। अब हामी निस्क्यौँ है। ल बाई बाई गाइज। अब हाम्रो यात्रा चाहिँ सुरु हुन लागेको छ है। अब हामी चाहिँ कहाँ जाने भने चाहिँ ठुलोबाहरूले ठुलोमम्मीहरूले भन्नुहुन्छ है। हामी चाहिँ ठुलोबाको ठुलोमम्मीकोमा आइसक्यौँ। ल ठुलोबा स्वागत छ भ्लगमा।
ल thank you, धन्यवाद। आज हामी विशेष गरेर हाम्रो आज छुट्टीको दिन भएर हामी चाहिँ हाम्रो भैरवथान गिरिकोट जाँदैछौँ हामी है।
गिरकोट।
ल
हामी चाहिँ गिरकोट जाने रहेछ। मलाई चाहिँ नाम चाहिँ थाहा थिएन, बिर्सेछु है। ल ठुलोमम्मी स्वागत छ फेरि हजुरलाई।
हामी दर्शन गर्नका लागि गिरकोट भैरम थानका दर्शन गर्नका लागि निस्किँदैछौँ
ल दर्शन नि गर्ने, घुमघाम नि गर्ने।
सबैजना मिलेर।
ल मम्मीलाई अघि नै स्वागत गरिसकेँ। ल ल अब हामी चाहिँ गिरकोट जाँदैछौँ। ल सबैजना ल हाई भन्दैन एकचोटि। ल ल शुभ यात्रा सबैजनालाई।
हाई
ल ल ल ल अब बिस्तारै बाटोमा भेट्दै भेट्दै जाउँला है।
हाई।
गाई चाहिँ हामी चाहिँ भिमात बजारमा आइसकेको छौँ। अनि यहाँ चाहिँ रबिना दिदीको घर होइन। ल ल रबिना दिदी अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ भने हजुरको घरमा आइपुगिसक्यौँ हामी चाहिँ होइन। हजुरको यस्तो घर टुर गराउँछौँ अब हेर्नु, अब उतैबाट भए पनि। ल के भन्नुपर्छ हजुरले? ल स्वागत छ हजुरले भ्लगमा है।
के नि हजुर नमस्ते, म रबिनाको दिदी।
ल अस्ट्रेलियाबाट हेर्नुहुन्छ है दिदीहरूले। ल ठुलो मम्मीको छोरीको घर, ल ठुलोबा ठुलो मम्मीको है त।
घर
ल ल यस्तो भेट्यौँ खुसी लाग्यो दिदी है। के भन्नुपर्छ? ल अब हामी चाहिँ मन्दिर जान लाग्यो। अब कति बेला पुगिन्छ, कति घन्टा लाग्छ होला ठुलोबा ठुलो मम्मी?
एक घन्टा पुगिन्छ है,
अब 1 घन्टामा राम्रो छ।
एक घन्टा
ल अब हामी चाहिँ मन्दिर दर्शन गरेर आउँछौँ है। बिच बिचमा अब हजुरहरूलाई देखाउँदै गर्छौँ। अब हाम्रो चाहिँ त्यस्तो त्यो इन्फर्मेसन दिने खालको भिडियो त होइन कि, अब यसो रमाइलो गर्नुहोस् भनेर, मेमोरी क्याप्चर गरौँ भनेर।
यात्रा हुँदै।
ल ल ल ठुलो मम्मी लागौँ है त। अब
ल लागौँ लागौँ।
मम्मी आउनु न खै। ल ल ल ल ल एकचोटि ल लेक बहादुर घरती। ल होइन बोल आउनु न बहादुर। ल आउनु न आउनु होइन, रबिना दिदीहरूले हेर्नुहुन्छ कि नबोले नि। ल एकचोटि ल बाई बाई गरिदिनु। ल ल गाई चाहिँ भिमातमा चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो। अब यस्तो सामानहरू किन्न एक्सप्लोर गर्न जाऊँ है त। एक्सप्लोर त के भन्ने, अब यस्तो डुलेर आऊँ गाह्रो छ अब भ्लगर बसी। यस्तो भिमात बजारहरू तपाईँलाई पनि देखाउँछु, म पनि हेर्छु होइन। खासै टाढा त नरहेछ होइन, नाम सुन्दा त गाउँतिर टाढै जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन।
ए ल ल ल दोकान ल गयो है नानु हामी।
निस्किहाल्ने सामान लिन जाने कि नजाने?
जाने झोला ल्याउनु त।
ए झोला दुईटा भिरेर हिँडेछु।
ल गयौँ है त दिदी।
उहाँ त झन् मङ्गनी हुन्छ।
ल Bye bye. Helmet नि भिड्न पऱ्यो। ल गयौँ है। ल सब्सक्राइब गरिदिनुहोस्, हेर्दै गर्नु होला भिडियो। ल ल ल जाऊँ यसो अब सामानहरू किन्ने रे हामी चाहिँ।
ल
ल गयौँ है दिदी, जाऊँ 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 जाऊँ। अब मन्दिर जाने अनि सामान त चाहियो हामीलाई, होइन ठुलो मम्मी?
सामान त चाहियो के रे,
सामान त चाहियो क्या अरे। अब ल भिमात बजार हेर्नु है सर।
भाँडा
ल के गर्ने त अब,
ध्वजा झन्डा माने होइन मैले।
होइन त,
यता छ कि
उहीँ माथि गएर किनौँ ल नत्र मम्मी।
उही चाहिन्छ अरे भाँडादेखि त।
ल यही हो भिमात बजार चाहिँ, अलि अगाडि बस लाग्दो रहेछ।
अब आइयो यहाँ जाने हो कि सुरु भने जस्तो लाग्यो। दिदीको घरलाई राम्ररी।
ल ठुलो मम्मी ससुराली नै आउनुभयो ल।
ल ल
ससुराली के भन्छ, के भन्छ?
सम्झे घर, सम्झिनीको
सम्झिनीको घर होइन उयो है दिदीको घर चाहिँ स्यामसङभन्दा अलि उताको। मम्मीले उहाँ सामानै भेट्नु भएन क्या।
यतैबाट हो नि जाने, यतैबाट हो कि
कता माथिबाट हो? यहाँ चाहिँ दुईवटा बाटो रहेछ, एउटा माथिबाट जानु रहेछ, हामी चाहिँ माथि जान्छौँ।
मम्मी कता जानुभयो? उहीँ नि पाउँछ अरे कि सामान त।
यताबाट कता जान्छ ठुलो मम्मी? दाहिनेतिरबाट हामी जान्छ माथि रे, अनि राइटतिर कता जान्छ थाहा छैन।
यताबाट अहिले हामी गिरकोट जाने, गिरकोट जाने
ए गेटकोट जाने रे। ल
छैन अरे, अलि माथि छ अरे।
ल जाम जाम है, सामानै भेट्नु भएन मम्मीले। कतिको एक्साइटेड हो
एकदम एकदम एक्साइटेड।
आज।
ओ माथि किन लाग्यो?
ल हामी चाहिँ सामान चाहिँ माथि नै गएर किन्ने भयौँ। अब हामी चाहिँ फेरि फटाफट लाग्छौँ है, आज भोकै आइरहेछौँ। अब छिटो छिटो दर्शन गरेर खानुपर्छ। अनि यो क्यामेराको चाहिँ म चाहिँ के भन्छ रिभ्यू चाहिँ पछि दिन्छु है अर्को भिडियोमा, थाहा छैन मलाई चलाउनु पनि आइरहेको छैन है, यस्तै छ। ल अब फेरि एकछिनमा भेटौँ ल, बाई बाई। ल गाइज हामी चाहिँ यस्तो रिफ्रेसिङ ब्रेक टाइम लिँदैछौँ हामी चाहिँ है। यहाँ बाटो छेउमा चाहिँ हामीले औँसेली देखेछौँ, त्यही औँसेली टिप्न आएको छौँ है।
यहाँ हेर्नु औषधि ल उता त्यति राम्रो त रहेनछ है, तर खक्रियो पारिन्छ क्या।
यो सिजन खाइएको थिएन, यो सिजन खाइएको थिएन, अब खान पाइयो जे होस् होइन।
ल नि
कहाँको मान्छे कहाँ आएर औँसेलो खान आयो जस्तो भयो ठुल्बा। यो ठुल्बा यहाँ औँसेलो टिप्दै हुनुहुन्छ है।
आज भाग्यले जोड आएछ क्या आज।
के भएको यो त कुहिए रहेछ नि त है, मरेछ जस्तो छ कि।
हो त नि, यो अलि त्यति राम्रो छैन खै, पानी पनि परिरहेको छ, यतातिर नपरे
मल ल्याएर हाल्नु पर्ने भयो। ल
राम्रै नपरेका
खै हातमा देखाउनु न, अब खानु हजुरले।
ए यति अलि धेरै लाग्यो तैँले, मैले खाएँ।
ल देख्न सक्नुहुन्छ है,
ऐसेलु साह्रै राम्रो फोकै नै है, कति राम्रो राम्रो हुन पर्ने
यो त मिठै हुन्न नि त।
मिठो छ,
ठिकै छ, लेकको औषधि हो नि, मिठो छ।
मिठै रहेछ,
मिठो छ हेर्दा यस्तो भयो भने।
टिप्नै सकिन्न, काँडाले गोप्यो
देख्न सक्नुहुन्छ होइन औँसेलो काँडाले घोप्यो अरे।
मैले त खाएँ,
ए यहाँ हेर न झुत्तो, ए यहाँ हेर त,
साह्रै नखा।
मम्मी
जुत्ता त रहेछ त्यस्तो राम्रै फोका नै।
कस्तो राम्रै नै है कि सिजन सकेर के हो?
क्लियर रहेन। ए उड्न आएको
सिजन त हो हुन त, के म यसलाई के ढुङ्गामाथि रहेछ कि बिचरा बुटै।
यसलाई के मल पुगेन।
त्यही भएर होला।
यस्तो ऐसेलु खै राम्रै छैन है।
ल ठुलो मम्मी खानु खानु,
म त अहिले पछि खान्छु कि।
राम्रै छैन। खाए हुन्छ, फलफुल हो क्या त,
पहिला जम्मा गर्ने अनि खाने, केही हुँदैन, खानु न।
खानु ल,
खानु न।
फलफुल हो यार।
ल यता हेर्नु कस्तो औँसेलो।
त्यो त बिग्रियो अलिअलि।
मिठो त मिठो है, मिठो त मिठो, मिठो रहेछ।
यस्तो यस्तो भयो नि मिठो रहेछ।
मिठो छ नि, गुलियो रसिलो छ।
ठुलो फोका नभएको मिठो त मिठो रहेछ। अच्छा साह्रै गोप्ने ऐसेलुको जातले।
ओहो ठुलो मम्मी धन्नै।
ए हाम्रा उतातिर कति ठुल्ठुलो फोका खान पाइन्थे, यहाँ त ठुलो फोका।
ल गाइज यो क्यामेरा चलाउनु त जाने छैन मैले चाहिँ, यो चाहिँ मेरो चाहिँ डे 2 हुन्छ है यो क्यामेराबाट भ्लग चाहिँ। अडियोहरू कस्तो आएको छ, क्वालिटी कस्तो आएको कमेन्ट गर्नु होला। अब बेलुका गएर एडिट गर्ने अनि बल्ल थाहा हुन्छ मलाई, नत्र थाहा छैन होइन। खानु क्या हजुर, म खानु ल भयो, टिप्दै दिनुभयो मलाई चाहिँ। खानु खानु।
गाउनु हजुर खानुभयो हुन्छ, खान त मिठो रहेछ कि, देख्दा मात्रै है नराम्रो, तर मिठै
मैले खाइसकेँ
ठुल्बा
हो।
हजुर। आज औषधि खाने दिन जोडेर रहेछ हाम्रो एकदम।
कहाँको मान्छे कहाँ आएर औँसेलो खाइयो
कहाँ मान्छे कहाँको मान्छे कहाँ आएर औषधि खाँदैछौँ। ए ल बाबु खाऊ अलिकति,
है। खानु खानु, म खाइसकेँ,
अलि उता जान नि डर लाग्यो कि, लुगा तान्छ, लुगा तान्छ।
के हुँदैन छोडिदिनु।
तानिदिन्छ नि।
राम्री राम्री भएर आउनुभयो अनि फेरि लुगा तानिदियो भने त अनि गाह्रो छ। ल
कत्रो पानो भने हाम्रो
फोन आयो कसको?
ल तिमीले औषधि खाऊ ल।
आमा
ल है यस्तै छ। हामी चाहिँ कुन ठाउँमा आयौँ भनेर म ठुल्बालाई सोध्छु है।
ल दर्शन है दर्शन।
ठुल्बा हामी कुन ठाउँमा आयौँ अहिले?
हामी रोदी खोला,
ए सन्चै
हामी यो ठाउँ रोदी खोला आइपुग्यौँ। अब केही छिनमा पनि हामी भैरम पुग्दछौँ।
हामी त
हजुरको घर कि ठुलमामीको घरमा अरे? अब पुग्ने
अब पुग्ने त उहाँ उमा हो।
होइन, अब चाहिँ कुन ठाउँमा आउँछ भन्नु?
अब गिरकोट आउँछ।
ए घर होइन, त्यही ठाउँ त होला नि होइन?
हामी त गिरकोट आएको छौँ कि आमा,
गिरकोट भैरवमा आउँछ एकछिनपछि।
भैरम थान पुग्ने।
ल गाई चाहिँ हामी चाहिँ अब कास्की हुँदै तनहुँ हुँदै फेरि स्याङ्जा छिर्छौँ एकछिनमा।
आमा तनाउँदै। हजुर अहिले नमस्कार।
आशा छ कि रमाइलो गर्दै हुनुहुन्छ होला तपाईँहरूले पनि।
हजुर सन्चै। यहाँ हामी त यहाँ गिरकोट दर्शन गर्न
यो क्यामेराबाट चाहिँ म चाहिँ एकदमै इम्प्रेस भएको छु है, किनभने चाहिँ यो भ्लगिङ गरे जस्तो पनि लाग्दैन, मोबाइल समात्नुभन्दा त यो समात्न सजिलो हुँदो रहेछ होइन, अरूले चाहिँ देखेको छैनन् जस्तो लाग्दो रहेछ क्या। जेस दामी छ है, अहिलेसम्म चाहिँ राम्रै भएको छ। अब एडिट गर्दाखेरि चाहिँ अब मैले चाहिँ क्वालिटी अडियो के कस्तो पाउँछ अब हेरौँ, अनि त्यसरी नै म तपाईँहरूलाई चाहिँ रिभ्यू दिन्छु। यदि तपाईँहरूले चाहिँ मेरो अनबक्सिङ भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ है, त्यो अनबक्सिङ भिडियो अर्को भिडियोमा छ,
अलि अगाडि ढुङ्गे ठाँटियो।
अनबक्सिङ गरेको भिडियो हेर्न सक्नुहुन्छ त्यो चाहिँ। ल है, खासै रिभ्यू दिन त आउँदैन। अनि अस्मो DJI को प्रडक्ट चाहिँ मैले चाहिँ फर्स्ट टाइम युज गर्दैछु, अहिलेसम्म चाहिँ राम्रै चलिरहेको छ क्यारे। Let's see अब के कस्तो हुन्छ है। ल ठुल्बा, आज कतिको रमाइलो भयो?
हजुर एकदम रमाइलो, एकदम आज त भने जस्तै छ, एकदम रमाइलो छ, खुसी छु म है।
ल समात्नु न यहाँ।
यसरी आएर आज हामी अचानक केही प्रोग्राम थिएन है, अचानक हाम्रो चाहिँ जमका भेट भएर अब हामी चाहिँ अब केही अगाडिको केही छिनपछि हामी दर्शन गर्न पुग्दैछौँ भैरवको मन्दिरमा। रमाइलो नि छ यहाँ, हामी सबै दर्शन गर्दै एकदम खुसी छौँ। ल
गाई चाहिँ हाम्रो प्लान त खासमा थिएन है, म बिहान सुत्दै थिएँ, ठुलो ठुलोहरूले उठाएर म चाहिँ आउँदैछु है।
जम्मो।
मेरो भ्लग चाहिँ कहिले पनि प्रेडिक्टेबलै हुँदैन क्या, अन्दाजमा जता हो जता जान्छु त्यतै हो। ल ठुलो मम्मी,
हजुर
उठ्नै मानेको थिएन अझै त्यस बेलासम्म।
ल के भन्नु न, कतिको रमाइलो लाग्छ?
हो त नि, के भन्नु, रमाइलो लाग्छ नि यस्तो डाँडा काँडामा हिँड्न पाइएछ होइन, रमाइलो छ डाँडामा, यस्तो डाँडा डाँडामा ऐसेलु खान पाइयो, घर उहाँ बसेर खान पाइएको थिएन,
अब ढुङ्गे ठाँटी आइपुग्छ।
कहाँ पाइन्छ नि।
अहिलेसम्म ऐसेलु खान पाइयो, खुसी लाग्यो। अझै टाढै छ बाटो,
ल अब हामी चाहिँ फेरि मम्मीसँग भेट्छौँ है त। मम्मी मास्क खोल्नु न, हेर्नु न।
किन खोल्ने हो र मास्क? अब हिँड्न लाग्यो,
अनि मेकअप लाएर अनि मास्क लगाएको अर्थै भन नि त, त्यो के को अर्थ होइन ल मम्मी?
फेरि बाटोको धुलो आउँछ के मुखमा।
मुखमा धुलो आउँछ नि त।
ल मम्मी, आज चाहिँ फ्यामिली टाइम हुँदैछ हाम्रो चाहिँ है, आउनु नि सबैजना एकलट यता।
त नि
ल यसो है,
रमाइलो छ कि है, रमाइलो भयो जे होस्।
को कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु होला है, यसो सब्सक्राइब गर्नु होला, माया देखाउनु होला हामीलाई। ल हाम्रो फ्यामिली चाहिँ अब यस्तो मिलेर घुम्दैछौँ है। ल
रमाइलो लागेछ जे होस्।
धेरै धेरै रमाइलो छ आज यस्तो डाँडा काँडामा। अब जमानामा त आइन्थ्यो, अहिले अब टाढै भएर अब फेरि धेरै भएन, बाटो पनि ठिकै छ।
धेरै भन्नु नआएको होइन, गाउँतिर त गइराखिन्थ्यो, अब यसरी यसरी घुम्ने भनेर चाहिँ आइयो नि त आज। ल खुसी लाग्यो। ल अब हामी चाहिँ बिस्तारै लाग्छौँ अब।
मिल्यो भने उता गाउँको बाटो पनि जाने हो कि, घरबाट अलिक कच्ची बाटो छ कि अन्त अलिक गाह्रो
फुर्सद भएर
ए स्याङ्जाबाट जाने? गए जाम हुन्छ।
होइन।
होइन, उता ठुली मम्मीको घरतिर पनि जाने अरे।
ए गए जाम ल।
जाने हो, जाम्ला है अलिकति छ।
आज के भयो र है,
हामीलाई त के भएर घुम्ने हो हाम्रो काम होइन। ल इन्जोय गर्दै गर्नु होला। अब हामी निस्किन्छौँ है, अब धेरै बोलेर पनि हुँदैन यहाँ।
पानी नआइदियोस् त्यही हो।
ल गाइज, ल ल ल ल ल अब हामी सिधै मन्दिर पुग्ने हो कि कहाँ जाने अब चाहिँ?
आन्छ कि भनेछ
ए अब हामी चाहिँ सिधै मन्दिर पुग्छौँ अनि हामी चाहिँ दर्शन गर्छौँ है।
मन्दिरै हो पुग्ने।
ल गाइज, हामी चाहिँ है मन्दिर अब आइपुग्न लागिसक्यौँ। हामीले चाहिँ यता पार्क गरिरहेको छौँ स्कुटरहरू, अनि यताबाट हिँड्दै माथि जानुपर्ने रहेछ है। अनि देख्न सक्नुहुन्छ यता बोर्ड भैरवनाथ मन्दिर रहेछ है। अहिले हामी चाहिँ गिरकोट भन्ने ठाउँमा छौँ। अब हामी यस्तै 5 मिनट जस्तो माथि हिँड्छौँ अनि चाहिँ मन्दिर आइपुग्छौँ। त्यही हो, मम्मीहरू चाहिँ पसलमा हुनुहुन्छ, सामानहरू किन्दै हुनुहुन्छ है। हल्का फुल्का सामानहरू लिएर आएको थिएनौँ, त्यही किन्दै हुनुहुन्छ मम्मीहरू। अब हामी चाहिँ अब यस्तो 5 मिनट जस्तो हिँड्छौँ अनि मन्दिर दर्शन गर्छौँ है। मलाई यो माइक कनेक्ट गर्नै नजानेर यहाँ एकछिन तनाव भएर गाह्रो छ गाह्रो। अनि देख्न सक्नुहुन्छ है मान्छेहरू चाहिँ टाढा टाढाबाट पनि आउनु हुँदो रहेछ है गाडी बुक गरेर। यता गाडीहरू बाइकहरू टन्नै रहेछन्। ल गाइज, अब हाम्रो चाहिँ पैदल यात्री सुरु हुन्छ है।
ल हामी
दुई खुट्टा छोडेर फेरि अर्को दुई खुट्टातिर लाग्यौँ हामी चाहिँ। ल ल लागौँ ल ठुलो।
ल हजुर, ल हामी अब दर्शनतिर जान्छौँ।
हजुर त कोसेली लिएर हिँड्नु भएको त।
कसरी अलिअलि यसो
भगवान्लाई कोसेली, हामीलाई पनि कोसेली हो कि।
हामीलाई नि छ नि पिकनिक।
ल सब पिकनिक आज ड्राई पिकनिक के के हुन्छ। ल पैदल यात्रीहरू ल जाउँ।
सबै कुरा हुन्छ है।
दुईवटा खुट्टा है चढ्न त मजा भएको थियो क्या त्यहीँ।
अब खुट्टा दुखेर उकालो बाटो अब त ठन्डै।
अब हिँड्दा दर्शन गरेर आउनुभयो बाजे?
हजुर बाबु।
कहाँबाट आउनुभएको? ए खै यत्तिकै भने
अब खाँदै खाँदै मन्दिरबाट आएको। यहाँबाट
मम्मी कति मिनट हिँड्नुपर्छ अब यहाँबाट?
कति मिनट लाग्छ, कति मिनट चाहिँ यति उकालो उक्लिनु पऱ्यो। सुस्तै छिटछिटो हिँड्यौँ भने छिटै भ्याइला। 5-10 मिनट
तपाईँहरू पनि यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ है
10 मिनट पुग्ला, अझै धेरै लाग्छ।
सुरुमा चाहिँ तपाईँहरू चाहिँ खैरेनी टार आउनुपर्छ, अनि नेपाल पुलिस स्कुल अलिकति माथिबाट भित्र छिर्नुपर्छ है। बाटो नछोडिकन आउनु, तपाईँ आउनुहुन्छ
अनि भिराट बजार आएर माथि जाने।
नछोडिकन बिमात बजारमा चाहिँ त्यही भनिरहेको छु। ल
माथि माथि त पहिला पहिलाको फुलहरू केही थिएन।
एक्सर्साइज भयो, एक्सर्साइज भयो।
मैले मेरो
उकालो
यताबाट पो त्यहाँसम्म जाँदो रहेछ यसको त।
खाँदै उकालो छ क्या। हामी पहिला पहिला म त वर्षै पछि आउँथेँ। ठुलो बाबा विदेश जानुभएको, सधैँ आएपछि एकखेर आएकै हुन्थ्यौँ कि हामी।
नजिकै रहेछ त्यहाँबाट यहाँ त,
नजिकै छ, त्यति टाढा होइन कि। अहिले नहिँडिरहेर पो बानी नभएर नसकेको।
घरै बस्ने बानी भएर सम्म हिँड्ने भएर।
यस्तो बाटो त भारी बोकेर कति हिँड्नु पर्छ।
जमाना कहाँ पुगिसक्यो, मम्मीहरूको डाइलग त्यही हो, मेरो पाला के गर्थेँ, मेरो पाला यस्तो गर्थेँ, भारी बोक्थेँ।
दिँदैन। हामी त सधैँ यस्तो उ के अरे दसैँको कालरातीमा सधैँ आउँथ्यौँ के।
यो बाटो कहाँ पुग्छ?
यहाँ नि पूजा हुन्छ होला है त्यस्तो शिवरात्रिहरूमा, त्यसमा हुन्छ।
कस्तो रमाइलो हुन्छ। शिवरात्रिमा होइन, कालरातीमा।
ए कालरात्रिमा खसी ससी छिनाउँछन् है।
त्यो उता ऊ भयो कि गिरकोट भयो।
ए करसोरा भन्ने ठाउँ हो त्यो, ऊ त्यो पारीको के
यता देख्न सक्नुहुन्छ के के ठाउँ भन्नुभयो, मलाई केही थाहा छैन। ठुलो मम्मी फेरि भन्नु त,
करसोरा, त्यो ऊ पारी यताको पारीको करसोरा,
करसोरा भन्ने यता रहेछ है,
यताको चित्रे भन्ज्याङ।
यता चाहिँ चित्रे भन्ज्याङ है। यदि त्यो ठाउँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट गर्नु होला। ल मान्छेहरू पनि आउने जाने कार्यक्रम चल्दै रहेछ। 5 मिनट जति हिँडेर हामी चाहिँ प्रस्थान गर्दैछौँ है।
ल भगवान्लाई भेट्न आइयो।
बिचरा राख्नुहुन्छ
अब भगवान्ले कति आशीर्वाद दिनुहुन्छ।
हाम्रो सबै
गिरकोट सबैले मान्ने गुन्ने ठाउँ हो के, अनि त्यही भएर भेट्न नि आउनु मन लागिहाल्यो नि हामीलाई पनि।
ठुलो यता आउनु न क्यामेरा।
सबैको परिवारको हाम्रो सबै फ्यामिलीहरूको इच्छा आकाङ्क्षा पुरा होस्, भैरवनाथले रक्षा गरून्।
हाम्रो युट्युब फ्यामिलीलाई पनि ब्लेसिङ है यहीँबाट सबजनालाई। ल
मनले आँटेको सबैजना निरोगी सुखी होस्, सबैजना मनले आँटे टाकेका ल
यता हेर्नेलाई धरी भन्नु न,
हेर्नेलाई डरे सबैलाई
हेर्नेलाई सबैलाई मनले आँटे टाकेको सबैलाई पुगोस्, सबै निरोगी होस्। ल सधैँभरि आफ्नो
पसिना हेर्नु त सबको।
पसिना आयो।
सबै बसिन
ल ल
ल भाइ
ल
जाम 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 जाम। ल
अब उकालो उक्लिनु
ल अब पूजा गर्न चाहिँ अब हामी ढिलो गर्दैनौँ। म यो चाहिँ अब अनकट हाल्छु, सिधै र हुन्छ है। ल जय घन्टी भन्दा भिड त लास्टै रहेछ त, लास्टै त के भन्ने, अलिअलि ठिकै छ। उहाँ रहेछ है मन्दिर।
यता त काट्ने हाम्रो त है।
कता दर्शन गर्ने?
यता
दर्शन गर्ने चाहिँ यता रहेछ है। अब हामी चाहिँ जुत्ता चप्पल खोल्छौँ अनि चाहिँ दर्शनतिर लाग्छौँ। ल ठुलो मम्मी खोल्नु खोल्नु,
ल अब दर्शन छ हाम्रो।
पसिना धारा
ढाडबाट चुइयो।
पसिना त्यता पनि।
ल अब जुत्ता चप्पल खोलेर चाहिँ हामी दर्शन गर्न जान्छौँ त है हजुरहरूलाई। हेलो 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 भन न
हेलो भन, हेलो भन न।
भाइ, कता गयो? हेलो भन न, के हो तिम्रो नाम?
सार्थक।
हजुर यता हेर न यता,
सार्थक।
के हो सार्थक?
कताबाट आएको तिमी?
बेलचौर।
बेलचौताराबाट? कुन स्कुल पढ्छौ?
ज्ञान बगैँचा।
जुत्ता लाउँदै हो।
के गर्यौ त नि यहाँ आएर?
पूजा गरेँ।
पूजा गऱ्यौ अनि के के माग्यौ नि?
यो छालाको त लाम्दैन
हजुर यता हेर न, प्रसाद माग्यो, प्रसाद मात्र खायो भने। आशीर्वाद के माग्यो भनेको भाइले त प्रसाद माग्यो भने।
प्रसाद मागेको अरे कुन्नी भगवान्सित प्रसाद प्रसाद मागे अरे।
भाइले हँसाए। ल जुत्ता खोल्ने कार्यक्रम चल्दैछ।
गर्मी पनि ल्याइएन है,
ल म पनि जुत्ता खोल्छु है। ल जुत्ता खोलेर भेटौँ ल।
होइन?
अब हामीले चाहिँ जुत्ता यता फुकाल्यौँ है, देखिन्न त यता खोल्यौँ। अब हामी चाहिँ अब दर्शन गर्न जान्छौँ है। ठुल्बा ह्यान्डसम भएर कता हिँड्नुभयो हजुर?
हजुर ल हामी मन्दिर आयो। हजुर म त कहाँ हिँड्छ भने यहाँ गर्मीले पसिना सबै चिपिक चिपिक भइसक्यो। अब हामी दर्शनतिर लाग्दैछौँ। आज ठिकै रहेछ, मान्छेहरू दर्शन गर्न धेरै नै आउनुभएको छ, रमाइलो छ।
ठुल्बाको टोपी चाहिँ बाबा लाग्यो ह्याट हाइट। जाऊँ जाऊँ ल ठुलो मम्मी।
ल
ल पूजा गर्ने सामान देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
प्लास्टिक यहीँ खोल्नु भयो, माथि खोले नि हुन्छ कि
टोकरी यता अरे जाने कता माथि बोल्नु।
जाऊँ जाऊँ,
यताबाट हो?
भित्र होला नि पूजा गर्ने होइन?
हामी यहाँ दिदीसित बोल्छौँ न,
जाऊँ जाऊँ।
को दिदी आउनु भएको छ।
मम्मी के लैजानुपर्छ मैले? ल यता चाहिँ भिड देख्न सक्नुहुन्छ, यस्तो छ। कता बोल्न गइसक्नु भयो ठुलो मम्मी? कता जाने हो र? कपिराइट लाग्छ यो फेरि।
तपाईँ ढोकभेट कार्यक्रम
ल ढोकभेट कार्यक्रम यता ठुलो मम्मी कसलाई भेट्नुभयो भन्नु त?
दिदीलाई अमाजी दिदी हुनुहुन्छ, बाबाका दिदीको अच्छा हाम्रा के खलकको छोरी छोरी
आफ्नै दिदी? ए ल
अहिले भर्खरै आएको बाबु।
भर्खर आउँदै हो।
ए ल ल,
हजुर गाडीमा आउनुभएको?
छैन।
गाडीमा आएको बाबु, गाडीमा आएको।
कता यता हो? यता छिर्ने हो?
कृपा देख्नुहुन्छ बोल्ने, कहिले कहिले हेर्न मन लाग्यो भने हेर्नु है।
हुन्छ हुन्छ।
ल हजुर पनि आउनु भएको छ, ल स्वागत छ हजुरलाई नि।
भाग्यमानी के गर्ने यो?
होइन होइन बोल्नु
ल जाऊँ जाऊँ
बोल्नु न, कहाँबाट आउनुभयो बाबु भनेर।
जाऊँ।
जन्निरहेको म त
हो
जाम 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 जाम
ल
पुरानो मान्छेको पुरानै कुरा हुन्छ नि त।
यहाँ काट्न लागेको जाऊँ त, नहेरौँ
हुन्छ बाबु, ल ल।
ल ल
जाम जाम।
काटेको नहेरौँ के जाउँ।
ए के हुँदैन।
जा।
यता चाहिँ बलि दिने कार्यक्रम चल्दैछ है। नहेर्ने रे मम्मीहरूले, हालिदिउँ? ए केही हुन्न। ल दर्शन कार्यक्रम सुरु भइसक्यो हाम्रो चाहिँ है।
यता हेर्नु त
ओए खतरा त भिड त
बाटो हेर्नु न कस्तो भयो मान्छे
है,
क्यामेरामा क्याप्चर नै भएको छैन कि यस्तो। ए अँ डेन्जर भिड रहेछ है। दम दम घुमौँ ल। ल सबैजनालाई रक्षा गरून् होइन,
सबैजना मनको
मेरो भ्युवर्सहरूलाई पनि यहीँबाट ब्लेसिङ है।
जे सोच त्यही पुगोस्।
ल सबैजनाको जे सोच त्यही पुगोस्। रगतै रगत रहेछ हौ भुइँमा, हेरेर हिँड्नु।
नदेखाऊ।
जय घन्टी हो क्या ठुल्बा, डेन्जर डाँडामा रहेछ है।
भर्खर पुरा
ए के हुँदैन, मासु खान हुने रे अनि यो खान नहुने रे। ल
कहाँदेखि आउनु भएको अरे? दुलेउडा जस्तो लाग्यो कि पोखराबाट।
माङले गइसक्नु भयो दाइहरूसँग।
पसिना हेर त।
ए पसिना त सबै।
ल लाइनमा है हामी चाहिँ।
पसिना हेर्नु न, कहाँ कहाँबाट चुहियो।
पसिनै चुह्यो कि परेवा उडाउनु लाग्नु भयो, परेवा उडाउन लाग्नु भयो। ल लाइनमा बस्छौँ त नि।
के भयो?
अक्षता धुप अक्षता दिउँ, हामीलाई अक्षता दिनुहुन्छ
यो हामीले उ गर्ने हो।
हामीले यस्तोले पूजा गरौँ अनि अक्षता अहिले भ्याएपछि अक्षता दिनुहुन्छ कि उताबाट।
ध्वजा अलिअलि राख्ने हो कि कसो?
कोटाले ध्वजा ल्याइनु के, मैले कता राखेँ ध्वजा। कति गर्मी भएको
यो उता दिनु पऱ्यो।
सामानहरू ठिक्क पार्दै हुनुहुन्छ है यता चाहिँ।
यो यता दिउँ नि त।
पसिना हेर्नु न, कहाँ कहाँबाट चुहियो चुहियो।
पसिना त भन्नै परेन।
तर छ।
यहाँ राख्ने।
डस्टबिन रहेछ यहाँ। डेन्जर तात्तिहारी हो।
पसिनाले बाटो
छुट्टिँदा होइन, पड्किँदा होइन यो। के हुँदैन अब एकछिनलाई। ल छिटो छिटो फोरौँ न। ठाउँ चाहिँ अलि साँघुरो रहेछ, त्यही भएर चाहिँ यहाँ थोरैजना भए पनि भिड भइरहेको छ है। हामीले फोरौँ न, म फोर्छु, हजुरले भिडियो बनाउने त।
भेटी भन्नाले हामीले अब पूजा
यी हामीले अहिले बालौँ ल। अनि यो फोर्न हामीले राख्ने हो क्या? होइन?
यो मात्रै दिने हो।
यो यहाँभित्र यहाँ दिने हो के गर्ने? यो ल्याएको यहाँ दिने हो?
यता हो।
यता दिने हो? अनि यहाँ चाहिँ के गर्ने?
पूजा गर्ने। त्यो प्रसाद त त्यो प्रसाद हामीलाई राख्नु त्यहाँ चढाउनलाई। यहाँ हो क्या भित्रै? यहाँ राखिदिनु अरे। सुन्नुभयो, त्यहीँ राखिदिनु हो। त्यो ल्याउनु हो, त्यो कपडा, त्यो झिल्का लिएर चढाउने के?
चढाउने कुरा ल्याउनु रे।
त्यहाँ पूजा गर्नुहुन्न, अक्षता मात्रै दिनु।
अक्षता मात्र रे। के हो मम्मी फर्स्ट टाइम यस्तो गर्नुभयो त?
हामीले बाल्ने हो कि बत्ती हो त? कता हो खोइ सलाई?
गिरकोट भएर म स्याङ्जा।
फोनमा बोल्नु भयो क्या? दिनु, म लिन्छु।
ल यता भ्याएपछि हामी गरौँ कि।
यता घुसाइदिनु।
कता हो हाम्रो लाइन? मलाई अलिकति टिका दिनु न। यहीँ बाल्ने हुन्छ होला। यहाँ यता बत्ती बाल्ने हो। मैले सलाई नलिएर लाइटर लिएको थिएँ कि कता राखेँ? भर्खरै सलाई दिएको थियो भए। लाइटर लिएको थिएँ।
उतै बाल्नु न, त्यहाँ बोलिरह त दियोमा। दियो हो कि टपरी हो? ल सबै त्यहीँ छोड्ने हो। फोर्नु भन्थ्यो, नरिवल फोर्नु भएन?
पछि हो।
लास्टमा फोरौँ न त्यो।
यो हो, यो त होइन, हाम्रो त होइन। यो हजुर ल्याउनु।
केहरू छोड्दै छोड्दै हिँड्ने सामान हजुर।
दिने है। चारवटा।
एउटा बाल्छु भनेको
म त सबै बालेर अनि बाँडिदिने कि। ए
मेरो बत्ती
त्यो त्यही लाइटर जोड्ने चलाउनु भयो होला।
ल्याउनु त यहीँ बालौँ के।
सबै एकैचोटि बालेर
सबैले बालौँ।
ल हाम्रो दर्शन हुँदैछ।
दर्शन हुँदैछ यहाँ चाहिँ।
अहिले पर्खनु न, पहिला बत्ती बाल्नु।
ए उहाँ रहेछ। छिटो भ्याइदिइहाल्नु कि।
सबैलाई अर्को दिन्छ।
यस्तो गर्नु नि ठडाउनु। ए यहाँनिर रहेछ अझै।
अहिले उठी
बालेर अनि अहिले गाड्दै गाड्दै
आँखैमा आयो के। बाटै पाएन।
ल घुमाउनु घुमाउनु अब। हाम्रो भाग्ने हजुरहरूले होइन ठुलो हाम्रो भाग्ने हजुरहरूले नै पूजा गरिदिनु भने।
तात्तिलाई
ल नि ठुलो बा। यहाँ जलेन कि सबै।
इलाङ भाटाको।
हजुर।
इलाङ भाटाको कहाँ फेराङ भाटाको इलाङ हो तिमी
ल नरिवल फोर्ने कार्यक्रम चल्दैछ यहाँ चाहिँ। भ्याउनु भयो?
बिचरा डढ्यो है पोलो। यो फोहोर त
यहाँ समात्नु त।
बिचरा।
हेर्नु कहाँ फर्क्यो।
ल यो पनि
यहाँ बस्नु नि, यहाँ आउनु त। यत्तिकै राख्नु कि अब चलाउनु जान्नुहुन्न।
नरिकन
यत्तिकै राख्नु अब एकछिन एकछिन। ल ल ल रोक्नै, म फोरिहाल्छु।
यता आउनु न नि। के गर्ने?
यो फोर्ने।
यो
के गर्ने हो भयो?
यतै चढाइदिने होला नि हो कि लाने हो?
प्रसाद लाने हो, कोही चढाएर
अलिकति चढाएर
भएन नि, नलिनु
के गर्ने हो?
अलिकति।
साह्रो परेछ क्या। मम्मीले पोलिदिनु भयो बिचरा दिदीलाई।
के बिचरा।
भिडभाडमा अब यस्तै हो, अब के गर्नु। ल अब हाम्रो खाजा खाने कार्यक्रम चल्दैछ। ल चियर्स चियर्स ठुलो मम्मी। ल
ल खानु पऱ्यो, खाइहालौँ।
ल आज
ल गाई चाहिँ हामी चाहिँ मन्दिर दर्शन गरेर आएर पनि खाजा खान लागेको छौँ है।
ठाउँमा राम्चे
हो, अहिले हामी चाहिँ राम्चे भन्ने ठाउँमा छौँ।
आएर खाजा खानु
यस्तो दामी देख्न सक्नुहुन्छ है रुख पछाडि, अनि रुखको पछाडि देख्न सक्नुहुन्छ चौर यस्तो खतरा, यस्तो डाँडा भए पनि यहाँ चाहिँ दामी रहेछ है खेल्ने चौर चाहिँ। प्रायः जस्तो गाउँतिर हुँदैन क्या, खेल्न कहाँ कहाँ पुग्नु पर्थ्यो हामी सानो हुँदाखेरि है। यहाँ चाहिँ सही रहेछ। ल
धेरै मिठो रहेछ।
भोक लागिरह मलाई, बोल्न पनि सकेको छैन। ल अब हामी चाहिँ खान्छौँ है, केही केही के भन्ने हो, खानेकुरा बनाएर लिएर आउनुभयो मम्मीले चाहिँ।
लौ जा।
ए मम्मी त त्यहीँ बसिदिनु भयो। मम्मीले चाहिँ अचारहरू बनाएर लिएर आउनुभयो भने, अनि ठुलो मम्मी ठुलोबाहरूले चाहिँ पुरी के के लिएर आउनुभएको छैन। यहाँ चाहिँ सानोतिनो पिकनिकै भयो नि ठुलोबा ठुलो मम्मी।
पिकनिक सानो ठुलो आज सानो सानो पिकनिकै हाम्रो है आज।
ल
रोटी त धेरै हुन्छ, खान सक्नु।
रोटी तरकारी बिहानबाट केही खाएन, यस्तो भोक लाग्यो नि। पहिला चार्ज गर्ने अनि बल्ल चाहिँ अनि एनर्जी आउँछ, अनि बल्ल चिच्याउने क्या। ल मम्मी खानु खानु।
भोक लागेर खाजा खानु लागेको।
के के गर्नुभयो त नि आज मन्दिरमा गएर?
मैले भैरम मन्दिरको पूजा गरेँ, दर्शन गरेँ, अनि एउटा दर्शनार्थीलाई डराइदिएँ अगरबत्तीले झुक्किएर फेरि सरी भन्छु मैले यहीँबाट।
डराइदिएँ सरी हो, भिडियोमा पनि देख्नुहुन्छ होला है डराइदिएको मम्मीले चाहिँ। यस्तो भिड थियो अनि त्यो दिदी पनि अनि भिड भएको बेलामा खाँचिन आउनुभयो। अब के गर्नु त, अब कहिले काहीँ हुन्छ झुक्किएर। सरी, हामीले हामी चारजनाको तर्फबाट सरी, जानी जानी होइन हामीले चाहिँ है। ल ठुलो ठुलो मम्मीहरूले त यहाँ
ए हाम्रो त
भोक लागेर छिटो छिटो खान आँटेको छ।
भ्याउन लगाइसक्नुभयो। हामी चाहिँ 10 मिनटको राइड पछि चाहिँ यहाँ औँसेलीको के भन्छ यो औँसेलीको गाँजमा छिरिसकेको छौँ।
ऐसेलुको गाजमा छौँ। हेर कति राम्रो
अहिले चाहिँ 10 मिनटको राइड पछि चाहिँ हामीले चाहिँ यहाँ औँसेलीको बोर्ड देख्यौँ। अनि हामी यहाँ चाहिँ खाना लागेकै अघि नै नि रोकेको थियौँ, त्यहाँ चाहिँ खासै मिठो थिएन। यहाँ चाहिँ यस्तो दामी छ है, देख्न सक्नुहुन्छ है। अघिको कम्पेरिजनमा चाहिँ यो चाहिँ राम्रो छ है।
मिठो पनि रहेछ आफू,
मिठो पनि होला यो चाहिँ। खोप्यो है ठुलो मम्मी, खोप्यो है, खोप्यो है ठुलो मम्मी, बिस्तारै बिस्तारै।
तर मिठो रहेछ यहाँको ऐसेलु, अलि फक्का फक्का परेको।
अघिको भन्दा है,
धेरै मिठो छ।
रसिलो खै
हेर त कति मिठो।
अघिको त कुहिएको जस्तो कि के थियो है।
लौ तिमी खा।
खानु नखानु,
आँखा चिम्ले थियो क्या अहिले त।
कति मिठो हो यहाँको।
मेरो गाउँतिर पनि छ हौ यस्तो त कति धेरै छ, मान्छे नि हुन्न नि झन्, त्यही भएर यत्तिकै कुहिएर झर्छ। अब गाउँ गयो भने चाहिँ खाइन्छ है गाई चाहिँ।
आजै हो ऐसेलु खानु पाएको।
यो सिजन चाहिँ अहिले हो, अब गाउँ गयो भने पनि खाइन्छ है।
कति वर्ष
ल मम्मीले यहाँ यति जम्मा आरिसक्नुभएछ। मम्मी
मिठो रहेछ।
देखाउनु त हातको,
लौ तिमी नि खाऊ।
बच्चाको यादको, बच्चा बेलाको याद आयो कि नै मम्मी?
ए कति
आयो नि हामीले त कति धेरै,
कति हो, हामीले सोली बनाएर कति खान्थ्यौँ।
हामीले त कितली नै लगाएर लिएर आउँथ्यौँ,
कितली त लैजान्थिनँ, सोली चाहिँ
कितली जग।
मामा घर जान्थ्यौँ नि हामी मम्मी क्या त नि जिरोतिर, यो दुध दुहुने हुन्छ नि त्यो बाल्टी, त्यो लिएर गइन्थ्यो के। अनि मम्मी र आमाले चाहिँ यसरी टिप्ने, म चाहिँ
यसले लिएर भयो नि खुलो खुलो खाएर जाने।
ल आउनुहोस् है औँसीले खानेलाई।
रोक्नु न, मम्मीहरूले चाहिँ भर्ने अनि मैले चाहिँ खाएर भ्याइदिने कि। अनि आएर हेर्दाखेरि त छैन, जतिको त्यति नै।
कहिले पनि नभरिने त भाँडो त, यसले खाएको खायो, हामीले टिपेको टिपे।
म त धेरै खाएँ।
ल
ल मम्मीले यति भर्नु भयो भन्न आएछ, यति टिपिसक्नु भयो है।
ल भयो,
ल के तँलाई
ल
ल ल ल ल
अर्कोमा
ल भयो है,
रोक्नु।
खाइयो। ए सबै
सबै हटायो।
एक पसर मिठो छ है यहाँको त, रसिलो।
अहिलेभन्दा चाहिँ मिठो
अहिले त एकदम फोक्से के कस्तो कस्तो रसिलै नै। ल भयो,
कुहिए जस्तो क्या। ल ए खुवाइदिनुहुन्छ कि भनेको त खाइदिनु अझ।
आफैले हो उता टिपेछ। ल
ल उता ठुलोबाले पनि लिएर आउनुभयो है।
औषधि ल यतातिर नै
ठुलोबाले ऐसेलु है खुट्टा
ठुलोबाले त एकैचोटि लिएर आउनुभयो त।
ए कति धेरै हो।
ल
हेरौँ यो मिठो होला जस्तो है ठुलोबा। आमाम ए ल
ल
खाइदिउँ न त अलिअलि।
ल ल ल ल ल ल ल ल
ए ए ल बाबा खानु।
कति मिठो साँच्चै न।
रोक्नु रोक्नु। ल मलाई
खानु न,
ल।
मिठो छ।
ए यो कति मिठो झन्।
यो मिठो रहेछ।
ल भयो, कस्तो मिठो है।
सक्यो कि छ ठुलो त्यहाँ? यो झन् माथिको मिठो रहेछ।
अँ ल जाऊँ।
ल केटा हो, हामी चाहिँ वे टु सालडाँडा। ल काफल नि खानु छ यार। औँसीलु चाहिँ यो सिजन पनि खाइयो, यस्तो बवाल मिठो खाइयो अहिले झन्। ल मुख पनि मिठो भयो, दिन पनि राम्रै होस्। यति भन्दै हामी चाहिँ लाग्नुपर्छ, न त ढिलो हुन्छ। हामी चाहिँ भर्खरै आइपुगिसक्यौँ है ठुलो मम्मीको घरमा। अनि देख्न सक्नुहुन्छ यहाँ आमाहरू हुनुहुन्छ। भर्खरै आएर बसेछौँ है, मुखसुख धोएर म फ्रेस भएर बसेछु। ल यहाँ आमासँग हल्का कुराकानी गरौँ है त। आमा
सुन्नुहुन्न कान अलिकति।
कानैले सुन्दैन, हेर्ने होइन बाबुले दिन्छ। यहाँ बोल्नु न, केही केही बोल्न मन लाग्यो। ए बाबु यो के हो?
के अरे?
यो भिडियो बनाउने कुरा हो के?
हो, के अरे
अँ
यहाँ बस्नु न,
बनाउँछ भिडियो?
यहाँ बसेर बोल्नु।
गफ गर्ने अरे क्या, केही होइन, गफ गर्ने अरे के छोरा नै नातिले।
यस्तो थियो कपडामा आएन।
रबिनाले सबै
सन्चै हुनुहुन्छ आमा?
सन्चै हुनुहुन्छ अरे।
सन्चै छु।
अनि ठुलो मम्मी अलिकति नजिक आउनु न,
ए
ल यहीँ त भन्नुहुन्छ।
त्यहीँ भयो नि हुन्छ।
मैले सुन्दैन के अरे?
ए त्यहाँ बस्नु।
ठुलो मम्मी बस्दा बस्दा थाक्नुभयो क्या।
थाकै लाग्यो।
सोधा।
आमाले कानै सुन्नुहुन्न के, अलिअलि अलिअलि सुन्ने हो, यस्तो भएर बसेको भएर।
म यहाँ भनिदिन्छु यसरी।
अब भन्न पर्दैन, यहाँ चाहिँ खोलिदियो भने भइहाल्छ।
अँ दर्शन गरेर
धेरै धेरै बाँच्नु, निरोगी हुनु भन्न
भन्नु न हजुरहरू, बोल्नु न यहाँ।
भन्यो मैले त।
धेरै बाँच्नु निरोगी हुनु भन्नुभएको छ के।
हो, ल ल।
अनि अनि नातिलाई नि आशीर्वाद दिनु, छोरीहरूलाई दिनु,
हो त नि, अब के भन्ने भन्न जान्दैन के अरे।
सबलाई आशीर्वाद दिनु अरे।
आशीर्वाद छ, मनले आँटे
हो
आशीर्वाद दिनु।
चिताएको पुर्याइदियो भन्नु।
त नि, हो त नि बाबु, सधैँ सफल रहनु, दीर्घायु निरोगी बस्नु भन्छु मैले त। अरू के भन्ने र?
मनले आँटे चिताएको पुगोस्।
सधैँ पहिला पुगोस्, पहिला पहिलामा सफल रहोस्, कदम कदममा त्यही भन्ने हो। सतुर बस्ती होस्, के भन्ने अरू थोक, अरू थोक के भन्ने,
भयो।
ल
मनमा आउँदैन। मनले त दिन्छु नि आशीर्वाद, कति हो कति हो।
मुखमा आउँदैन।
मुखमा हुँदैन होइन आमा। ल
भयो,
ल धन्यवाद आमा।
धन्यवाद आमालाई अरे।
ल ल ल, धन्यवाद।
हामी कति घन्टामा आयौँ सालडाँडा?
कति 12 बजे हिँडेको, 2 बजे, 2 घन्टा आइयो।
ल हेर्नु, हामी 2 घन्टा लाएर चाहिँ बल्ल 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 औसेलु खाँदै खाजा खाँदै के के खाँदै के देख्नुभयो होला होइन।
खाँदै आइपुग्यो।
बल्ल बल्ल आयो सालडाँडा चाहिँ। अनि यता चाहिँ ठुलमम्मीको घर, ठुलबाको घरहरू यतै यतै रहेछ है।
2 घन्टा लाग्दैन।
2 घन्टा लाग्दैन,
ल यिनैहरू रहेछ है ठुलबा ठुलमम्मीको घरहरू, माइतहरू है।
लाग्छ कि 1 घन्टामा नै हुन्छ दुलोगौडा त।
ल सालडाँडा राम्रो ठाउँमा रहेछ है। यो सालडाँडाको नाम चाहिँ किन रह्यो भन्दाखेरि गाई चाहिँ देख्न सक्नुहुन्छ यता सालडाँडाको रुखै रुख भएर रहेछ क्या। ए यो पुरै पाखाइभरि सालडाँडा रहेछ, त्यही भएर चाहिँ यो ठाउँको नाम चाहिँ सालडाँडा रहन गएको रहेछ है। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ छतमा यहाँ कुविन्डो सुकाउनु भएको रहेछ, तरकारी खानको लागि स्टोर गर्दै राख्नु भएको छ। अनि स्ट्रबेरीहरू धेरै रहेछ, सबै रहेछ यहाँ चाहिँ। यस्तो टुर हानिदिउँ न स्ट्रबेरी। ठिक छ ठिक छ ठिक छ। ओ ए धन्नै खिचिदिएको मैले। ल है पानी पर्न लागेको छ, अब हामी चाहिँ खाना खान्छौँ। अनि हामी चाहिँ छिटो छिटो कुदेर चाहिँ घर पुग्नुपर्ने हुन्छ। त्यही हो, थकाइ पनि लाहा, निन्द्रा पनि लाहा होइन। आज कुदै आयो कुदै कहाँ आएको छु कहाँ आएको छु जस्तो भयो। हेलो, यहाँ हेरेर हेलो भन, यो बन्द गर त। के हो तिम्रो नाम?
आसिरा।
अलि नजिक आउ न।
आसिरा।
आसिरा के
आसिरा मानन्धर।
हो? अनि के खाइगयो नि? बन्द गर न, बन्द गर नि।
नदिया। नदिया।
के खाइगयो?
यो।
माम खायो अनि? माम खायो? कति क्लासमा पढ्छौ नि तिमी?
दाइको क्लासमा।
कतिको क्लासमा?
क्लासमा।
अनि सन्चै छेउ?
अनि यो त सरले फेरि पहेँलै बनाइदिनु।
बाई बाई हेलो भन।
कहाँबाट आउनु भएको थिएन हजुर भन न।
म यत्रो खान्न हो, धेरै भयो कि म यत्रो खान्न।
सबै ठाउँ हालिसक्यो अब।
नहाल्यो भनेको नहाल भनेको किन फोरेर?
अब भात खाँदा
मैले खाँदैन।
तातो पनि बनाइदिनु।
पर्दैन। मैले खाँदैन।
कसरी आज कताबाट आउनु भएको?
ल यहाँ चाहिँ रमाइलो छ हाम्रो चाहिँ है।
सादा पानी पनि खाने हो।
यत्रो त नहाल न, फेरि यो धेरै हुन्छ।
ए छैन।
गाइस 2 बजिसकेको छ है, होइन 2 बजी छ अहिले चाहिँ। खाएर अब हामी कति बजे घर ल ल ल सबैजना चाहिँ चम्चा दिनु न मलाई।
खाना खान लाग्यो। हाम्रो चाहिँ अब हाम्रो चाहिँ यो दिदी सासूको घरमा हो हाम्रो फेरि खाना ज्वाइँको।
ठुलो मम्मीको दिदी हजुर, ठुलो मम्मीको दिदी ए आइराख्नुहुन्छ को हो को अब?
उहाँ त गइरहेको छ।
होइन देख्छु, देख्न पनि
देख्दा देख्दैन कहिले नि है छोरालाई त।
मैले देख्छु त हजुरलाई।
देख्दै देख्दैन।
ल गाइस हाम्रो चाहिँ यस्तो रमाइलो है। ल सबजना यता हेर्नु न।
कति रमाइलो हो, ल खानु।
हजुरहरू नि खानु न, हजुर नि बस्नु न।
ल ल ल ल ल खाने हो नि खाना त, किन नखाने हो र के आएपछि पनि छिटो गरेर पकाए खाएर के अरे डाला बनाइ झन् उही खाएर बसिराख्ने।
नखायो भने त हामी त मर्ने। 12 बजी खाएको, 2 बजिसक्यो।
त्यहाँ नानीले फोन गरिरहेको थियो, साजु आएको अरे, म अब साजूलाई खान दिन्छु, दाल भात पकाइदिएछु भन्। ल
भात खाने हो।
लु त पस्नु पकाउनु भन्थ्यो कि
सक्यो त त्यो। अहिले फेरि भोक लाग्छ।
साजु घरतिर ए मिना घरतिर ए मधु घरतिर पनि पस्ने भनिरहेको थियो।
बरु पानी नपरे हुन्छ।
दाल झिकेर
हाल्यो नि हाल्यो।
काँक्रो।
दाल हालिदिने हाल्ने।
ल
दिदीले दिन्छ के।
ल दाल।
मलाई त हुन्छ। मैले हाल्नु है।
सबै कुरो घर खाने म चाहिँ एकै ठाउँमा।
ज्वाइँलाई
चटनी दिउँ।
यो दाल खाने भए यता छ है।
बाबुलाई दिउँ चटनी।
छ मलाई त।
नराख्नु।
छ यहाँ।
ल यहाँ पनि छ है चटनी।
ल खाना पनि खाइयो। ल ठुलो मम्मी।
ल ल ल
ल राम्रोसँग बस्नुहोस् है।
नयाँ वर्षको शुभकामना है।
के भन्नुपर्छ हजुरलाई? ल जानुभयो, ल ल जानुभयो उता चाहिँ। ल ठुलो मम्मी बस्नु है त।
ल हुन्छ बाबु, ल फेरि फेरि आउने है, आउँछु नि त म त।
ल हजुर नि आउँदै गर्नु है। ल।
झन् कति आउँछ आउँछु नि।
ल लाग्यौँ हामी त। ल बस्नु है। हस् ल धन्यवाद। लसुन ओहो
ए लसुन हेर्नु, यहाँ बारीमा
खतरा धुम्दा राख्नु भएको त।
ए
प्याज पनि लाछौँ, लसुन लाछौँ, प्याज नि आउँछ यसै गरेर।
कस्तो मिठो हावा लाग्यो यहाँ।
ए यहाँ पङ्खा लाउनै पर्दैन।
एकछिन बस्ने भने त निदाइन्छ यहाँ त है ठुलो।
एकदम
गाह्रो छ। ल मम्मी।
अब निदाएर।
ल यो भ्लगमा चाहिँ स्याङ्जा एक्सप्लोर हुँदै है। कुन कुन ठाउँ गयो आज?
हरिनाथ एक सालडाँडा।
हरिनाथ गाउँपालिका।
गाउँपालिका। हरिनाथ गाउँपालिका हो क्या।
ल खुसी लाग्यो भेटेर हजुरहरूलाई। ल
खुसी, हामी पनि खुसी छौँ।
ल झऱ्यौँ है त। ल पानी पर्छ अब के हुन्छ, ल बिस्तारै जानु पऱ्यो। हिँड्नु ठुलो जाउँ। ल ल लागेको हामी। सो गाइज हामी चाहिँ हरिनासबाट चाहिँ हिँडेर पनि अहिले हामी चाहिँ यहाँ दुलेगौडामा आइसकेको छौँ है, शुक्ला गण्डकी भन्ने ठाउँमा देख्न सक्नुहुन्छ है। अहिले हामी चाहिँ यो सेती है, सेती होइन मम्मी कि विजयपुर दुइटै मिसिएको होइन?
सेती हो।
सेती हो।
दुइटै मिसिएर आएको कि सेती र उस है, सेती खोला र विजयपुर खोला दुइटै मिसिएर आएको छ नि त।
के
यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ खोज आमामामामामामा यता हेर्नु न, खोज हेर्दै हुनुहुन्छ होइन?
ल
ए डर लाग्दो।
अहिले आज चाहिँ हामी पोखरा हुँदै भीमात हुँदै अनि गिरकोट भैरम दर्शन गरेर चिसोपानी हुँदै हामी दर्शन गर्दै घुम्दै रमाइलो गर्दै अहिले सालडाँडा हुँदै यो दुलेगौडाको पुलमा हामी हल्का रमाइलो गर्दैछौँ।
ल गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ खोज चाहिँ, सेती र विजयपुर खोला चाहिँ मिसिएर आएको है।
सेती नदी, सेती नदी
यहाँ चाहिँ अहिले म चाहिँ पुलमा छु। आमामामा यो पुल पनि कस्तो डर लाग्दो।
यो कच्चा पुल हो कि तल पक्की पुल छ। यो हामी कच्ची पुल छिटो बाटो आएको,
चिसोबाट आएको कि सर्टकट।
ल गाइस देख्न सक्नुहुन्छ है यस्तो छ खोज।
सर्टकटबाट आएको कि हामी। हेर्नु त यत्र है ठुलो छ,
आमामामा
हेर कस्तो खोला लिने कहाँ पनि छ है।
गइन्छ
खोला पुगिन्छ।
नदीमा पुगिन्छ, नदीमा यत्रो थियो तल्लो
ल गाइस देखि नै हाल्नुभयो है, यस्तो दामी भ्यू।
यो तर यता
यहाँ घुम्न आउनु त मन लागिरहेको थियो मलाई, अहिले चाहिँ मौका मिल्यो अनि त्यही भएर चाहिँ आएको चाहिँ। ल तपाईँहरू पनि इन्जोय गर्दै गर्नु होला। आज त खुब डुलियो यार, थकै मात्र लाखा बोल्न पनि सकेको छैन क्या। यस्तो दामी भ्यू देखेँ अनि त्यही भएर चाहिँ अनि यस्तो क्यामेरा खोलिहालेको कि। ल हेर्नु है फेरि वान्स अगेन। आमामामामा जुम हानौँ न, यो चाहिँ 2x।
हामीहरू आज दर्शन गर्दै घुम्दै रमाउँदै अहिले हाम्रो दुलेगौडाको सेती नदीमा रमाइलो गर्दैछौँ। हामीहरू सेती नदीको खोज हेर्दैछौँ। अनि पानी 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 यो चट्टान हो, यो सबै चट्टान हो।
कस्तो दामी बनेको है, है पानीले हो कि केले हो यस्तो भएको? चट्टान है दामी बनेको तर। सही छ सही छ सही छ। यहाँ चाहिँ दामी लाग्यो क्या यो चाहिँ।
त्यहाँ हो, त्यहाँ यस्ता यस्ता बसेछन् कि।
यहाँ पुरो नदी जस्तो देखिएछ त, त्यो सबै
हेर्नु न यो
अँ अनि
यता यत्रो डन्डा मात्रै।
कहाँ छिरेर उता निस्किन्छ है। आमामामा कडा भएको क्या,
अनि यो भित्रभित्रबाट यसरी हाने छैन के अरे होला है, हुन्छ यस्तो पत्थरको।
यस्तो बलियो छ अनि कसरी हान्छ। ल आउनु न एकैचोटि सबजना आउनु त। ल आजको यात्रा कस्तो भयो सबजनाले भन्नु न, मास्क खोल्नु न मम्मी।
हामी चाहिँ सर्टकटको बाटो आएको हो, उतातिर पक्कै पुल थियो, यहाँ चाहिँ कच्ची पुल पहिलाको पुरानो बाटो हो।
एकदम राम्रो,
हामी चाहिँ अलि सर्टकट बाटो भएर माथि पेट्रोल पम्पमा चाहिँ निस्किन्छौँ यो बाटो सिधा।
छिटो पुग्न आएका
अब हुँदै हामी पोखरै पुग्छौँ घरमै। हाम्रो आजको हजुर
कतिको रमाइलो भयो आज भन्नु न, के के कतिको रमाइलो भयो आजको यात्रा?
ए आज रमाइलो त अब एक त मौसमले पनि साथ दियो, झर्रै पानी परेर ब्ल्याङ्केट ओढ्नु पऱ्यो हामीलाई, रेनकोट
भन्नै परिन। एकछिन एकैछिन।
ल तपाईँले हेरेर थाहा पाउनुभयो कति रमाइलो भयो के भयो भनेर चाहिँ।
रेनकोट।
आज चाहिँ फ्यामिली टाइम स्पेन्ड भयो है आजको भ्लगमा चाहिँ। ल सेती नदी पनि देख्नुभयो होला, यस्तो यो खोज चाहिँ दामी भएको रहेछ है। यहाँ चाहिँ फिल्महरू मुभीहरू सबै सुटिङ भएको पनि थियो। पुरानो पुरानो फिल्महरू हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ याद गर्नुभयो होला होइन यो देखेर चाहिँ। ल गाइस है अब हामी चाहिँ दुलेगौडामा आएको छौँ। यहाँबाट चाहिँ हामीलाई चाहिँ अब पोखरा जान 1 घन्टा लाउँछ स्कुटी। ल हेरौँ अब जति छिटो सकिन्छ त्यति छिटो गइन्छ हामी चाहिँ। ल अहिलेसम्म हेरिराख्नु भएको छ, साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद। ल अन्तिमसम्म हेर्नु होला। अब हामी चाहिँ पोखरातिर लाग्छौँ है। ल bye guys. So finally guys म चाहिँ घर आइपुगिसकेको छु है। यस्तो निथ्रुक्कै भएको थिएँ नि है, म चाहिँ कपडा सपडा फेरेर फ्रेस भएर बसेको छु है। निधारमा देख्न सक्नुहुन्छ दर्शन गरेको टिका नि गएको छैन। अनि बाटोमा चाहिँ आउँदाखेरि चाहिँ यस्तो पानी पऱ्यो नि है, नराम्रो तालले भिजायो। जे होस् आइयो होइन जसो तसो गरेर चाहिँ। अनि आजको भिडियोमा चाहिँ हामीले के के गऱ्यौँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ ठुलोबा ठुलो मम्मी मम्मी म मिलेर चाहिँ हामी चाहिँ मन्दिर गयौँ, दर्शन गऱ्यौँ। अनि त्यसपछि चाहिँ ठुलोबा ठुलो मम्मीको चाहिँ गाउँमा गयौँ, घरमा गयौँ होइन। अनि त्यहाँ चाहिँ खानासाना खाएर चाहिँ एकछिन गफगाफ गऱ्यौँ बोजूहरूसँग, आन्टीहरूसँग, ठुलो मम्मीहरूसँग, अब है सबैसँग चाहिँ रमाइलो गऱ्यौँ। ल गाइज आजको लागि चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। यदि मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See you in the next vlog. Bye bye guys.